काँग्रेसै छैन कि काँग्रेसै भ्याइयो कि भन्ने ठाउँ काँग्रेस कति रहेछन् देखे दुनियाँले, होइन? काँग्रेस त देखे नि त, त्यो एउटा ऊर्जा भएको छ। अब त्यो ऊर्जालाई कसरी समायोजन गरेर अब चुनावमा जाने भन्ने कुरा हो, अब छलफल भइरहेछ। उहाँहरूले अर्को कमिटी बनाउनु भयो भने पनि त्यसको त्यो वैधानिकता छ कि छैन भन्ने कुराको निर्कोल गर्ने निकाय छ नि त, उहाँहरूले बुझाउने ठाउँ होला नि त, त्यहीँबाट त थाहा भइहाल्छ नि, त्यता लम्बिनु पर्ने कुरै होइन कि। किन भन्दा यो भेला आधिकारिक बोलाइएको भएन, केन्द्रीय समितिले बोलाएको भएन, पार्टीले बोलाएको भएन, कोही व्यक्तिले बोलाएको भेलालाई पार्टीले आधिकारिकता मान्ने अवस्था रहेन। त्यसले गर्दाखेरिमा केही थोरै हल्का विखण्डन देखियो बाहिरबाट हेर्दाखेरिमा। तर हामी के बुझिरहेछौँ भन्दा म अघि पनि भने, एउटा काँग्रेसको जमात उर्लिएको छ, काँग्रेस छन्, काँग्रेस छ रहेछन्, काँग्रेसै छैनन् भन्नेहरूलाई काँग्रेस देखिएको छ। त्यो काम साथीहरूले गर्नुभएको छ, त्यसका लागि उहाँहरूलाई धन्यवाद। र वैधानिकताका कुरा चाहिँ केन्द्रीय समिति, बहुमत कार्य समिति, दुई तिहाई कार्य समिति जस्तो यहाँ छ, अनि निर्वाचित सभापति सबै कुरा यहाँ हुँदाहुँदै अरू कुरा बिचको भेलालाई वैधानिकता हुन्छ भन्ने कुरा मलाई लाग्दैन। र।